दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय कमिटी सदस्य सुदेश पराजुली। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नमस्ते। अब नेकपा एकीकृत समाजवादी अब एमालेबाट अलग भइसकेपछि जसरी गठन भयो र चाहिँ पहिलो पटक महाधिवेशनमा जाँदैछ, तर पनि दशौँ महाधिवेशन जुन भनिएको छ, यो महाधिवेशनको मिति अब 16 असारदेखि 20 असारसम्म छ। यो महाधिवेशन चाहिँ यो तोकिएको समयमा हुन्छ,
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जुन ढङ्गको महाधिवेशनको घोषणा गर्यो त्यो घोषणाको केन्द्रीय कमिटी परिषददेखि सबैले अनुमोदन गरिसकेको मितिमा नै महाधिवेशन हुन्छ र हामी त्यसको तयारीमा गम्भीर ढङ्गले लागेका छौँ, हाम्रो पार्टी लागेको छ।
तर अध्यक्ष माधव कुमार नेपाल चाहिँ यो अहिले जुन तोकिएको मितिमा महाधिवेशन नगरेर अलिक पर गरौँ, अलिक पर सारौँ भन्ने पक्षमा हुनुहुन्छ भन्ने छ नि।
अध्यक्षले त्यो निर्णय गर्ने चाहने भए त महाधिवेशनको समय सरिहाल्छ। उहाँकै चाहना र इच्छा बमोजिम उहाँले नै निर्णय गरेको बमोजिम नै यो महाधिवेशनको समय निर्धारण भएको हो। तर हामीलाई चाहिँ के लागेको थियो भने केन्द्रीय कमिटीको बैठकमा पनि हामीले आफ्नो दृष्टिकोणहरू राखेका हौँ कि यो असारको मध्य असारमा चाहिँ महाधिवेशनको समय राख्दाखेरि कहीँ न कहीँ प्रतिनिधि आउने, पार्टीका नेताहरू आउने जुन अवरोध हुन्छ, बाटो चाहिँ पहिरो जाने, यस्ता मौसमले साथ दिँदैन भन्ने कुरा चाहिँ हामीले राखेका थियौँ। त्यसका साथसाथै उहाँले यो महाधिवेशन गर्नैपर्छ भनेर नै उहाँकै निर्णयका खातिर यो महाधिवेशनको समय यहाँ चाहिँ हुन गइरहेको छ। त्यसो भएको हुनाले माधव
भनेपछि अहिले तय भएको महाधिवेशनको मिति चाहिँ तपाईँहरूको जोडबलमा भन्दा पनि माधव नेपालकै जोडबलमा।
नेपालकै जोड बलमा र उहाँकै चाहिँ निर्णयको अग्रसरतामा नै यो महाधिवेशनको समय तोकिएको छ।
अनि अब महाधिवेशनमा चाहिँ प्रतिनिधि 1849 जना भनिएको छ, त्यसमध्ये 49 जना चाहिँ अब छनौट हुनै बाँकी छ, मनोनित हुनै बाँकी छ भन्थे। कहिले मनोनित हुन्छन् कि भइसके?
पार्टीको सचिवालयको बैठक दिनानुदिन बसिरहेकै छ। पार्टीको साङ्गठनिक संरचनाको बैठकले ती यावत कामहरूलाई टुङ्गाउनेछ र महाधिवेशनले गर्नुपर्ने सम्पूर्ण कामहरू त्यो सचिवालयको बैठक मार्फत हुँदैछन् र महाधिवेशनमा मनोनित हुने सङ्ख्या पनि तलका प्रदेश कमिटीहरू, जनसङ्गठनहरू, तलका भूगोल कमिटीहरूले कुन ढङ्गले सिफारिस गर्नुहुन्छ त्यसको सम्पूर्ण डाटा माथिको सचिवालयको बैठकमा प्रस्तुत भइसके पछाडि त्यसले एउटा निष्कर्षमा र निर्णयमा पुर्याउँछ।
तर केन्द्रीय परिषद बैठकले चाहिँ अब महाधिवेशनमा चाहिँ छनौट हुने प्रतिनिधिहरू प्रतिस्पर्धात्मक प्रणालीबाट आउनुपर्छ भन्ने थियो। अब केन्द्रीय चाहिँ नेताहरू पनि तल्ला कमिटीबाटै चाहिँ छनौट भएर आउनुपर्छ भन्ने थियो, जसरी कङ्ग्रेसमा हुन्छ त्यस्तै गरी चाहिँ नेकपा एकीकृत समाजवादीमा पनि हुनुपर्छ भन्ने थियो, तर त्यस्तो भएन।
हजुर हजुर।
के नेताहरू छनौट हुनै सक्दैनन् भन्ने डरले हो?
अब यो चाहिँ साङ्गठनिक नेता चाहिँ पार्टीको महासचिव हुनुहुन्छ र राजनीतिक नेतृत्वको जिम्मेवारी पार्टी अध्यक्षको हुन्छ र साङ्गठनिक कामहरूलाई, गतिविधिहरूलाई कुन ढङ्गले पार्टीमा लिएर जाने र कस्तो किसिमको संरचनालाई निर्माण गर्ने र कुन किसिमको विधि अपनाउने भन्ने चाहिँ स्वयं पार्टीको महासचिवको जिम्मेवारीको कुरा हो र उहाँले त्यसको नेतृत्व गर्नुहुन्छ। हाम्रा दुईटा चाहिँ कार्यकारी पदहरू छन् हाम्रो पार्टीमा। एउटा चाहिँ पार्टी अध्यक्ष, राजनीतिक रूपको नेतृत्व पार्टी अध्यक्षले गर्नुहुन्छ भने साङ्गठनिक नेतृत्व महासचिवले गर्नुहुन्छ र यसको अब मूल्याङ्कन तल जाने प्रतिनिधिबाट तल छानिएर आउने कुराको सम्पूर्ण निर्णय गर्ने चाहिँ पार्टी महासचिवको काम हो। उहाँले कुन ढङ्गले मूल्याङ्कन गरेर त्यो फेरि निर्णय फिर्ता लिनुभयो त्यसको जवाफ पार्टीको महाधिवेशनको हलमा दिनुपर्छ।
अब खास गरेर पार्टी अध्यक्ष माधव कुमार नेपाल अथवा सम्मानित नेता झलनाथ खनाल लगायतका शीर्षस्थ नेताहरू नै तल्ला कमिटीबाट चाहिँ अनुमोदित भएर आउने सम्भावना कम देखिएपछि तल्ला कमिटीबाट अनुमोदन हुन नपर्ने प्रावधान राखियो भन्ने छ, त्यस्तो हो?
त्यसलाई यसरी बुझ्नु भन्दा पनि अर्को ढङ्गले बुझौँ कि जस्तो लाग्छ मलाई कि पार्टीको सम्पूर्ण निर्णय प्रक्रियाको पार्टीको साङ्गठनिक संरचनाको मैले जोडेको पनि थिएँ, त्यसको जिम्मेवारी पार्टीको महासचिवले लिने हो। उहाँले त्यसको मूल्याङ्कन कुन आधारमा गर्नुभयो त्यसको जस्टिस हाम्रो महाधिवेशनको उसमा
तर अध्यक्ष र सम्मानित नेताको चाहिँ प्रभाव पनि पर्यो होला नि, उहाँहरूले भन्नुभयो होला।
अब त्यहाँ जान्छ। जस्तो कि पार्टीको अध्यक्ष सम्मानित नेता प्रतिनिधि नआउने भन्ने त सम्भावनै छैन, किनभने उहाँको क्षेत्रबाट उहाँहरूलाई ल्याउने कुरामा पार्टीका नेताहरूले स्वयं त्याग गर्नुहुन्छ र धेरै प्रतिनिधिहरू त्यहाँ ठाउँबाट आउनु नै भएको छ। त्यसो भए उहाँहरूको सन्दर्भमा चाहिँ पार्टीका अध्यक्ष, सम्मानित नेता लगायतको ठाउँमा चाहिँ उहाँहरू आउने सजिलै बाटो थियो, तर अरू केही नेताहरूको चाहिँ काहीँ समस्या थियो कि त्यो हामीले हेर्नुपर्छ। र साथै पार्टीको महासचिवले त्यो प्रतिनिधि परिषदले गरेको निर्णय के आधारमा चाहिँ उहाँले फिर्ता लिनुभयो र यो प्रक्रियामा जानुभयो भन्ने कुरा चाहिँ हामीलाई हलमा उहाँले प्रतिवेदन मार्फत त्यो दिनुपर्छ र त्यो प्रतिवेदनमा चाहिँ जवाफ बन्द सत्रमा प्रतिवेदनमाथिको हामीले यी कुराहरूमा जवाफ पार्टीको महासचिवलाई माग्छौँ।
जवाब माग्नुहुन्छ तपाईँहरू महाधिवेशनमा बन्द सत्रमा? अनि अब नेकपा एकीकृत समाजवादीको जुन एउटा 10औं महाधिवेशनमा चाहिँ अहिले नै चर्चा भएअनुसार अध्यक्ष माधव कुमार नेपाल फेरि पनि दोहोरिन चाहेको भन्ने छ, सर्वसम्मति भएको अवस्थामा भन्ने छ। अनि सम्मानित नेता झलनाथ खनाल पार्टी अध्यक्ष हुन चाहिरहेका छन्, अनि चाहिँ महासचिव घनश्याम भूषाल पनि अध्यक्षको आकांक्षी छन्। यी तीनजना नेता मध्येबाट कसलाई अध्यक्ष बनाउन तपाईँ चाहनुहुन्छ?
यसमा हामीले यसरी बुझौँ न, हामीले जब विद्रोह गऱ्यौँ त्यो विद्रोहको जग के थियो त्यसको विश्लेषण एउटा महत्त्वपूर्ण ढङ्गले गर्नु पर्यो। र यो महाधिवेशनका तिनवटा कार्यभार छन् जस्तो लाग्छ मलाई।
जस्तो
जस्तो कि विद्रोहको अनुमोदन, हामीले किन विद्रोह गऱ्यौँ त, के थिए कारण,
अहिलेसम्म चाहिँ त्यसको औचित्य पुष्टि गर्न सक्नु भएको छैन, चुनावबाट गर्नु भएन।
त्यसको कारण के थिए, हामी कहाँनिर चाहिँ विद्रोहको जगमा उभिन चाहेका थियौँ, त्यसको अनुमोदन हामी गर्न चाहन्छौँ। दोस्रो, विद्रोहको विचारलाई, विद्रोहको विचार के थियो, त्यो कसले बोकेर ल्याएको थियो, त्यो कुरालाई हामी अनुमोदन गर्न चाहन्छौँ विद्रोहको विचारलाई। त्यस्तै गरी विद्रोह गर्ने मूल नेतृत्व को थियो, विद्रोहको मूल नेतृत्वलाई हामी अनुमोदन गर्न चाहन्छौँ। र अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले तिनवटा मुख्य कुरा महाधिवेशनमा ध्यान दिन्छ। विद्रोहलाई अनुमोदन गर्छ, विद्रोहको विचारलाई अनुमोदन गर्छ, विद्रोहको मूल नेतालाई अनुमोदन गर्छ।
विद्रोहको नेता, यसको मतलब माधव कुमार नेपाललाई अध्यक्ष बनाउनुपर्छ भन्ने तपाईँको प्रश्न धारणा।
त्यसो भएको कारणले म जोड्न चाहन्छु कि माधव नेपाल पुरानो नेता भए पनि विद्रोहको साहस गर्ने माधव नेपाल बाहेक अरू कसैको पनि तागत र लागत देखिएन। त्यसो भएको कारणले अहिलेको महाधिवेशनमा माधव नेपाल निर्विकल्प हाम्रो पार्टीको अध्यक्ष हो।
झलनाथ खनाल होइनन् महासचिव, घनश्याम भूषाल होइनन् अब अध्यक्ष,
हामीले होइन भनेका छैनौँ। हामीले के भनेका छौँ, माधव नेपाल निर्विकल्प यो पार्टीको नेतृत्व हो र यो पार्टीको महाधिवेशन त्यतातिर केन्द्रित हुन्छ। माधव नेपालले त्यो विद्रोह गर्नुभयो, विचारको पनि नेता उहाँ हुनुभयो र
तर समर्थन त झलनाथ खनाल लगायतका नेताले गर्नुभयो नि, ठुलो पङ्क्तिले गर्नुभयो नि।
हो उहाँले गर्नु पर्यो। उहाँहरूले माधव नेपाललाई हामी सहमतिका साथै भन्छौँ कि झलनाथ कमरेडले, घनश्याम कमरेडले मूलत माधव नेपालको नेतृत्वमा नै उहाँहरू बसेर जानु उपयुक्त हुन्छ। त्यसो भए कारणले विद्रोहको नेता पनि माधव नेपाल हो अहिले र विचारको नेता पनि माधव नेपाल हो र यो महाधिवेशनमा माधव नेपालको विचार र माधव नेपालको नेतृत्व अनुमोदन हुन्छ, यसको विकल्प छैन।
तर 2079 सालमा भएको जुन चुनाव थियो, स्थानीय तहदेखि चाहिँ सङ्घसम्मको चुनाव, यो चुनावबाट अथवा जनमतबाट चाहिँ माधव नेपालको विद्रोह अस्वीकृत नै भयो, किनकि राष्ट्रिय दलको हैसियत पनि प्राप्त गर्न सकेन। अब यस्तो अवस्थामा चाहिँ पार्टी सङ्गठन चाहिँ एक तरिकाले चाहिँ भन्ने हो भने सुस्त, कार्यकर्तामा निराशा, नेताहरूमा नैराश्यता पैदा भएको भन्ने छ। अनि यस्तो अवस्थामा पार्टीको फेरि नेतृत्वमा माधव नेपालको औचित्य कसरी पुष्टि हुन सक्छ, कसरी आवश्यक हुन्छ माधव नेपालको नेतृत्व फेरि?
माधव नेपालको नेतृत्व आवश्यकता यस अर्थमा छ कि माधव नेपालले यो देशमा हामीले देखेको, हामीले देख्दा देख्दै गरेको महत्त्वपूर्ण योगदानको बारेमा चर्चा गरौँ कि जस्तो लाग्यो मलाई। जतिखेर नेपालमा द्वन्द्वको बेला थियो त्यतिखेर प्रचण्ड कमरेडहरू नेपालमा चाहिँ तानाशाही एउटा एकदलीय व्यवस्थाको पक्षमा हुनुहुन्थ्यो। त्यस्तै गरी यता एउटा चाहिँ राजनीतिक मान्यता बोकेको पार्टीलाई बन्दुक मार्फत सिद्धाउनुपर्छ भने राजाहरू ज्ञानेन्द्रहरू त्यतिखेर तम्सिरहेका थिए र त्यसलाई बल पुग्ने गरी चाहिँ नि Girija Prasad Koirala baby king, minor king भनेर लागिरहनु भएको थियो। त्यतिखेर शान्तिपूर्ण माध्यमबाट प्रचण्ड कमरेडलाई यहाँ ल्याउने र गिरिजाप्रसाद कोइरालाले बोकेको माइनर किङ, बेबी किङको नारालाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउने र शान्तिको स्थापना गर्नका निम्ति महत्त्वपूर्ण भूमिका कसले खेल्यो? माधव नेपालले खेलेको होइन। माधव नेपालले त्यो भूमिका खेल्नुभयो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणको तन्त्रको जग माधव नेपालको अगुवाईमा बनेको। यसमा कुनै म जोड्दैछु अनि पख्नुहोस्, म जोड्दैछु।
भनेपछि त्यसको ऋण अहिलेसम्म माधव नेपालले ब्याज खानुपर्छ त्यसको ऋणको?
त्यस पछाडि नेपालमा 2062-63 सालको जनक्रान्ति भयो। त्यो क्रान्तिको उपलब्धि मार्फत नेपालको संविधान बन्यो। त्यो संविधानले नेपालका धर्म, समुदाय, जात, जाति, भाषा सबैको प्रतिनिधित्व गर्दै एउटा चाहिँ हाम्रो क्रान्तिको उपलब्धिलाई संस्थागत गरेर नेपालको संविधानमा समाजवाद उन्मुख, हाम्रो व्यवस्था उन्मुख हुनेछ भनेर भन्यो। र त्यो त्यसभित्र हाम्रा सम्पूर्ण चाहिँ संवैधानिक कुराहरू छन्। त्यसका साथसाथै यो संविधान जति प्रगतिशील, यो संविधान जति कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा चाहिँ प्रतिबिम्बित भएको दृष्टिकोण भएको लिखत छैन भन्ने हाम्रो बुझाइ थियो। तर त्यो संविधानलाई दुई तिहाई, झन्डै झन्डै दुई तिहाई आएको कम्युनिस्ट पार्टीको एकजना व्यक्तित्व बालुवाटारमा पुग्नुभयो। त्यो कम्युनिस्ट पार्टीलाई त्यो कम्युनिस्ट पार्टीको त्यो चाहिँ विधानलाई, सिद्धान्तलाई, निष्ठालाई छोडेर उहाँले संविधानमाथि हिर्काउन लाग्नुभयो, संविधान च्यात्न लाग्नुभयो। त्यो संविधान, यो संसद, अहिलेको संसद, अहिलेको संविधानमाथि त्यो चाहिँ एउटा चाहिँ कुल्चिने काम गरिसके पछाडि त्यसको विद्रोहको झन्डा कसले बोक्यो देशमा? सबभन्दा
प्रचण्ड र माधव नेपालले।
पहिला कसैले बोक्यो? माधव नेपालले बोक्नुभयो, प्रचण्ड पनि त्यहाँ आउनुभयो र त्यो विद्रोहको आधारमा हाम्रो पार्टी निर्माण भयो। हामी त्यतिखेर कम्युनिस्ट पार्टीले यो संविधानलाई यसलाई चाहिँ कुल्चिन सक्दैन, यो कम्युनिस्ट पार्टीको कुनै पनि नेताले यो संसदलाई टेक्न सक्दैन, भत्काउन सक्दैन भन्ने हाम्रो परिकल्पना गरेको यो संविधानलाई च्यात्ने, धुजा धुजा पार्ने प्रवृत्तिका विरुद्धमा माधव नेपालले जुन विद्रोहको शङ्खघोष गर्नुभयो, त्यो विद्रोहको जगमा बनेको पार्टी हो आज। त्यसो भएको कारणले म
तर कसरी पुष्टि भयो त एमालेबाट विद्रोहको चाहिँ औचित्य? यो चुनाव मार्फत या चाहिँ साङ्गठनिक रूपमा कसरी चाहिँ पुष्टि भयो?
तपाईँलाई म जोडौँ, जनमत मात्रै, जनमतको आधारमा मात्रै सिद्धान्तका निष्ठाहरू पुष्टि होइन, म भन्छु, म निष्ठाहरू पुष्टि हुँदै जान्छन्, पुष्टि हुँदै जान्छन्।
लोकतान्त्रिक पद्धतिमा जनमत नै त होला नि प्रमुख कुरा त।
हामी एकैचोटि विद्रोह गरेर भर्खरै गएर निर्माण भएको पार्टी थियौँ। हामीले हाम्रा कुराहरू, हाम्रा दृष्टिकोणहरू जनताको बिचमा सही ढङ्गले सही सूचित गरेर लिएर जान नसकेको स्थिति पनि थियो होला। तर हामी एउटा कुरामा गर्व गर्छौँ कि यो देशको संविधान, गणतन्त्रको संविधान हामीले बचायौँ, गणतन्त्रको यो व्यवस्थाको प्रतिबिम्बित सार्वभौम सत्ता सम्पन्न संसदलाई हामीले बचायौँ। त्यसो भएको कारणले त्यो कुरा चाहिँ पुष्टि भएको कुरा होइन र हो। ठिक छ, हामीलाई भोट कम आयो, हामीले जनताले दिएको, म भन्छु
अहिले त झन् नेता कार्यकर्ताहरू वारवार एमालेतिर फर्किँदैछन्, पार्टी सुकेको सुकेकै छ, अर्को चुनाव थेक्न सक्ला नसक्ला, अस्तित्व सङ्कटमा छ।
जनताले दिएको प्रसाद होइन, जनताले दिएको प्रसाद, जनताले दिएको प्रसाद, जनताले दिएको प्रसाद हामी जस्तो ठाउँमा दिनुभएको छ त्यो ग्रहण गर्छौँ र हामी अर्को निर्वाचनमा सबैभन्दा कम्युनिस्ट आन्दोलनको केन्द्र बन्दै अगाडि बढ्छौँ। तपाईँलाई हाम्रो पार्टीले ल्याएको विचारको बारेमा आज बहस भयो नि, समाजवादको बारेमा, समाजवादी क्रान्तिको बारेमा, आज जानुपर्ने बाटोको बारेमा हाम्रो पार्टीको दस्तावेजले लेखेको कुरामा अन्य कम्युनिस्ट पार्टीहरू आज यो ठाउँमा उभिने पर्ने स्थिति बन्यो। त्यसो भएको कारणले कतिपय साङ्गठनिक कुराहरूले, साङ्गठनिक संरचनाहरूले, प्रचारले, नेताहरूको व्यक्तित्वको कारणले केही हामीलाई मत कमी आयो होला, तर पनि हामी विचारको हिसाबले सबभन्दा समृद्ध छौँ र यो विचार अनुमोदन गरेर हामी अर्को निर्वाचनमा हाम्रो पार्टीलाई समृद्ध बनाउँछौँ। अब हाम्रो पार्टीको अध्यक्षका निम्ति माधव नेपाल नै सबभन्दा उपयुक्त र सबैभन्दा यो चाहिँ विचार राजनीतिक साङ्गठनिक हिसाबले उपयुक्त र प्रमुख व्यक्तित्व हो। त्यसो भए म अलिकति जोड्छु।
माधव नेपाल बाहेक अरू जो आकाङ्क्षी छन् अध्यक्षका, माधव नेपाल बाहेक अध्यक्षका जो जो आकाङ्क्षी छन् उनीहरू सर्वप्रिय नेता होइनन्?
उहाँहरू अहिले नै अध्यक्षको दाबी गर्नुको लागि उहाँहरूको नैतिकताको आधार अनैतिक कुरा हो जस्तो लाग्छ मलाई। किनभने अहिले
दाबी गर्नै अशोभनीय हो, अनैतिक हो,
अनैतिक कुरा हो कि किन हो म ठान्छु भने घनश्याम कमरेड हाम्रो पार्टीको महासचिव, हामीले विद्रोह गर्दै गर्दाखेरि, हामीले झन्डा बोक्दै गर्दाखेरि, त्यो के अरे चाहिँ त्यो प्रवृत्तिका विरुद्धमा लड्दै गर्दाखेरि उहाँ हामीसँग उभिनु भएको थिएन हो। त्यसो भएको कारणले हामीले उहाँलाई लगटिसके पछाडि, उहाँलाई हुत्याइसके पछाडि र पनि हामीले हाम्रो नेता बनाएर यहाँ ल्यायौँ र हाम्रो पार्टीको महासचिवको जिम्मेवारी प्रदान गरेका छौँ। उहाँ अहिले पार्टीको हिसाबले उहाँ अध्यक्षका निम्ति चाहिँ दाबी गर्नका निम्ति अनैतिक हो जस्तो लाग्छ मलाई।
दाबीको लागि हकदार पनि होइनन् अध्यक्षको लागि,
होइन, उहाँ अहिलेको महाधिवेशनमा हकदार पनि होइन। त्यसो भएको कारणले पार्टीको माधव नेपाल निर्विकल्प हो।
निर्विकल्प जस्तै हुन् माधव नेपाल। उसो भए
मैले भने नि विचार, विद्रोह र के अरे चाहिँ अबको जाने नेतृत्वको एउटा अगुवा नै माधव नेपाल हो। यसका कुनै पनि दुविधा नपालिकन हाम्रो पार्टी लाग्छ, यही कुरालाई अनुमोदन गरेर लिएर जान्छ। यसका साथसाथै हाम्रो पार्टीले गर्ने पर्ने कामहरू छन्, साङ्गठनिक कामहरू छन्, हाम्रो पार्टीले विचारको कामहरू पनि गर्न बाँकी नै छ। हामी महाधिवेशन पछाडि हामी सङ्गठनलाई चुस्त दुरुस्त बनाउँछौँ, विचारलाई अझ मुखरित गरेर जनताको बिचमा लिएर जान्छौँ, अझै हाम्रो साङ्गठनिक संरचनाहरूलाई बलियो बनाउँछौँ, इस्पातिलो बनाउँछौँ, विवाद रहेका साङ्गठनिक संरचनाहरूलाई विवाद अन्त्य गर्दै सङ्गठनलाई एक माना एक ढुक्काका साथ अगाडि लिएर जान्छौँ। यो काम कसले गर्छ भन्दा अनुभवी नेता, एउटा चाहिँ अनुभवको हिसाबले व्यवस्था बदल्ने नेता माधव नेपालको नेतृत्वसहित हामी 84को निर्वाचनमा होमिन्छौँ।
तर अहिले नेकपा एमाले जुन आफ्नो मार्ग निर्देशन सिद्धान्तको रूपमा चाहिँ जनताको बहुदलीय जनवादलाई जो अङ्गीकार गरेको छ, माधव नेपाल यही चाहिँ सिद्धान्तको पक्षमा देखिन्छन्। अब यो विषयमा पार्टीमा चाहिँ दुई धार पनि देखिन्छ। अनि अब के अब यो महाधिवेशनबाट माधव नेपालले भने जस्तै जुन जबजलाई नै चाहिँ फेरि पारित गरेर अगाडि गइन्छ कि के हुन्छ?
यसमा यसरी बुझौँ न, जतिखेर जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्दै हुनुहुन्थ्यो मदन भण्डारीले, त्यो सिद्धान्त प्रतिपादनका निम्ति सहयोगको सबैभन्दा ठुलो भूमिका खेल्ने कमरेड माधव नेपाल हुनुहुन्थ्यो। त्यो विचारलाई माधव नेपाल र मदन भण्डारीको एउटा चाहिँ अगुवाईमा निर्माण गरेको हो। त्यतिखेर शक्ति सन्तुलनको कुरा थियो, त्यतिखेर दलहरू थिए, राजा थियो, काङ्ग्रेस थियो, तिनवटा के अरे शक्तिहरूको सन्तुलनको एउटा चाहिँ पृष्ठभूमि थियो। हो, त्यतिखेर निर्माण गरेको विचार थियो जनताको बहुदलीय जनवाद। हो, त्यतिखेर म भन्दैछु, त्यस पछाडि मदन भण्डारीको चाहिँ अन्त्य भइसक्यो, देवासन भइसके पछाडि, उहाँको चाहिँ नि निधन भइसके पछाडि त्यो विचारलाई कार्यक्रमको रूपमा कमरेड माधव नेपालले लिएर जानुभयो।
अहिलेको समयमा सान्दर्भिक छ छैन यो विचार?
माधव नेपालले कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवादलाई पार्टीको महाधिवेशनमा लिएर जानुभयो। त्यस पछाडि त्यो कार्यक्रम थियो, तर झलनाथ कमरेड अहिले जनताको बहुदलीय जनवादको विचारको विरोध गर्नुहुन्थ्यो, त्यतिखेर पनि गर्नुभएको थियो, यो चाहिँ दक्ष प्रजापतिको टाउको जस्तो भन्नुभएको थियो। तर एकाएक कमरेड झलनाथ खनाल पार्टीको चाहिँ आठौँ महाधिवेशनमा उहाँले जनताको बहुदलीय जनवादलाई सिद्धान्तको रूपमा व्याख्या गर्नुभयो, यो सिद्धान्त हो भनेर लिएर जानुभयो। हामी कार्यक्रम भनिरहेको थियौँ, झलनाथ कमरेड स्वयं अहिले विरोधी जस्तो देख्नु भएको छ, त्यतिखेर विरोध गर्नुभएको थियो, तर महाधिवेशनमा यो जनताको बहुदलीय जनवाद एउटा मार्गदर्शक सिद्धान्त हो भन्नुभयो उहाँले। अनि हामी त त्यसका मूलभूत मान्यतालाई अहिले पनि त्यही जगमा टेक्नुपर्छ, त्यसका आधारमा टेक्नुपर्छ भनिरहेका छौँ नि। प्रतिस्पर्धाको हामी बहुदलीय प्रतिस्पर्धामा हामी अहिले पनि छौँ, हो, विश्वव्यापी मान्यताहरूमा हामी अहिले पनि छौँ। त्यसो भएकाले जनताका बहुदलीय जनवादका केही विशेषताहरू आज पनि उत्तिकै सान्दर्भिक छ।
तर यही विचारलाई टेकेर अगाडि बढ्दा नेकपा एमाले अहिले पनि र चाहिँ त्यसै यही विचारको जगबाट जो आउनुभएको तपाईँहरू पनि मूलभूत रूपमा चाहिँ यो पुँजीवादी धारतिर सोझिनु भयो भन्ने छ नि।
त्यस्तो त्यो गलत व्याख्यालाई मैले कसरी व्याख्या गरौँ भने, तपाईँ मूलत रूपमा हामी विचारको हिसाबले हामी समाजवादी कार्यक्रम अवलम्बन गर्ने भनेका छौँ, हामी समाजवादी दिशामा अगाडि बढ्दैछौँ। त्यसका आधारभूत मान्यताहरू केही आधारभूत मान्यतामा टेक्नै पर्छ, हामी टेक्नै पर्छ। हामी के एकदलीय व्यवस्थाको पक्षपाती हौँ त? के हामी समाजवादमा पुगेर पनि कुनै पनि दलप्रति प्रतिस्पर्धा नगरी हामी श्रेष्ठ हुन्छौँ कि सबै दल अथवा वर्ग समुदाय बिचमा प्रतिस्पर्धा गरेर हामी त्यो श्रेष्ठता कायम गर्ने हो? त्यो कुरामा हामी के रहेछ अहिले रहन्छौँ कि रहँदैनौँ? हामीले भनेको समाजवादी व्यवस्थाभित्र हामी एकदलीय व्यवस्थाको परिकल्पना गर्न चाहन्छौँ अथवा हामी त्यहाँभित्र पनि प्रतिस्पर्धा छ र त्यहाँ श्रेष्ठताका साथ हामी उभिन्छौँ र श्रेष्ठता कायम गर्छौँ भन्ने पक्षमा छौँ भन्दाखेरि हामी सबै प्रतिस्पर्धालाई स्वीकार गर्न तयार छौँ र हामी त्यहाँ श्रेष्ठ हुन्छौँ। अर्को कुरा, जो जसले अहिले चाहिँ माधव नेपाललाई जनताको बहुदलीय जनवादको यो छोड्दै छोडेन भन्नुभएको छ, माधव नेपालले त कार्यक्रमको रूपमा लिएर जानुभएको, उहाँहरूले त मार्गदर्शक सिद्धान्त बनाएर पो लिएर जानुभयो त। उहाँहरू र उहाँहरूको बिचमा फरक के हो त? आज त्यो सिद्धान्त त्यो चाहिँ समाप्तै भइसकेको, हिजो मार्गदर्शक सिद्धान्त हुने आज समाप्त हुने के आधार हो त? त्यसको जस्टिफिकेसन गर्नु पर्दैन, त्यो त नेता कार्यकर्ताले बुझिरहेका छन् नि त, बुझेका छैन।
उसो भए नि अब यो महाधिवेशनमा चाहिँ अब अध्यक्षका आकाङ्क्षी जो माधव कुमार नेपाल हुनुहुन्छ दोहोरिन चाहनु भएको छ र सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल, उहाँहरूले चाहिँ के अब प्यानलै निर्माण गरेर चुनावमा जानु चाहिँ के गर्नुहुन्छ?
माधव नेपाल दोहोरिन जानुभएको होइन नि, माधव नेपालले विद्रोह गर्नुभयो र पार्टी निर्माण गर्नुभयो।
उहाँलाई त अनुमोदन गर्ने हो, दोहोरिन चाहेको होइन नि। हाम्रो महाधिवेशनले
भनेपछि उहाँलाई चाहिँ अब तपाईँहरूले 1849 जना प्रतिनिधिले दोहोऱ्याउन चाहेको उहाँलाई नेतृत्वमा तपाईँ नै आउनुपर्छ भन्ने कुरा हो।
त्यो अझै बढ्छ प्रतिनिधि हो, अनुमोदन गर्ने कुरा, हाम्रो विद्रोहलाई अनुमोदन गर्ने भनिरहेका छौँ हामीले। हाम्रो पार्टीको महाधिवेशन भनेको त यो विद्रोह जुन ढङ्गले गर्यो त्यसको सम्पूर्ण कुराको अनुमोदन हो अहिलेको महाधिवेशन। अहिलेको महाधिवेशन त्यो पुरानो चाहिँ संरचनामा, पुरानो ढर्रामा हुँदै गइरहेको छैन। हामीले विद्रोह किन गर्यौँ त्यसलाई अनुमोदन गर्नु पर्यो। हामीहरू विद्रोहको विचार के थियो, त्यो विद्रोहको विचारलाई अनुमोदन गर्नु पर्यो। त्यसबाट विद्रोह गर्ने नेतृत्व को थियो, आज हामीलाई विद्रोह गरेर यहाँ किन ल्याइयो भन्ने कुरा त्यो नेतृत्वलाई
भनेपछि झलनाथ, माधव नेपाल, झलनाथ र चाहिँ घनश्याम भूषालहरू अब अनुमोदित हुँदैनन् माधव नेपाल बाहेक यो महाधिवेशनबाट
होइन। होइन, मैले माधव नेपाल भनेको छैन नि, माधव नेपाल बाहेक भनेको छैन नि। माधव नेपाल सहित विद्रोहमा माधव नेपाल सहित अनुमोदित हुने हो।
अध्यक्षमा
अहिले विद्रोहको चाहिँ जगलाई बसाउने हो महाधिवेशनले भनेको अर्थ अहिलेको मूल नेतृत्व माधव नेपाल नै हो, उहाँलाई नै अनुमोदन गर्ने हो। त्यसो भएको कारणले यसमा चाहिँ अरूले के अरे चाहिँ ए यो अर्को फरक किसिमको महाधिवेशन हो, फरक ढङ्गले जानुपर्छ भन्ने ढङ्गले सोच्नु भएन। यो विशिष्ट किसिमको
प्रतिस्पर्धात्मक रूपमा चाहिँ निर्वाचन हुँदैन उसो भए
ठिकै छ, निर्वाचन भए पनि त्यही कुरालाई अनुमोदन गर्ने त होला। हामीले त भने अहिले अनुमोदन गर्ने कुरै त्यही होला नि।
माधव नेपाललाई नै।
तपाईँ हामीले गरेका
तर झलनाथ खनालले म पार्टीलाई चाहिँ सैद्धान्तिक रूपमा नेतृत्व गर्न चाहन्छु र चाहिँ वाम ध्रुवीकरणको पक्षमा पार्टीलाई अगाडि बढाउँछु, त्यसको नेतृत्व नेकपा एकीकृत समाजवादीको नेतृत्वबाटै हुन्छ भनेर म त्यसको लागि चाहिँ अध्यक्ष हुन चाहन्छु भन्ने छ नि उनले त।
उहाँले भन्नुभयो ठिकै छ, उहाँको कुराप्रति मेरो सम्मानै छ, तर उहाँप्रति पनि के अरे चाहिँ अब उहाँलाई हामीले किन धेरै चाहिँ उहाँको बारेमा टिका टिप्पणी गर्ने, उहाँले हाम्रो पार्टीभित्र चाहिँ त्यो उठ्ने अधिकार उहाँमा पनि छ, त्यो रहन्छ नै। तर उहाँले आज जुन ढङ्गको विचार व्यक्त गरिरहनु भएको छ त्यो विचारमा चाहिँ भयङ्कर एउटा चाहिँ अन्तर्द्वन्द्वित विषयवस्तुहरू छन्। हिजो एउटा सिद्धान्तलाई मार्गदर्शक बनाउनुहुन्छ, त्यो आज केही काम छैन भन्नुहुन्छ, फेरि अर्को कुरा बोल्नुहुन्छ। त्यसले
भने उहाँ विचारमै अस्पष्ट देखिनुभयो।
आज पार्टीको महाधिवेशन हामीले एमाले कालीन महाधिवेशनबाट आजसम्म कमरेड झलनाथ खनाललाई मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने भने उहाँमा त्यो धेरै चिजको कन्ट्राडिक्ट हामी देख्छौँ र त्यो अभ्यासले उहाँलाई नेतृत्वमा होइन कि अब फरक ढङ्गले बुझ्नुपर्ने स्थिति देखिन्छ। किनभने उहाँ अब नेतृत्वमा होइन, अब सम्मानित भएर बसिसकेको मान्छे, सम्मानित नेता भइसकेको मान्छे कार्यकारीमा होइन क्या, अब सम्मानित भएर सल्लाह सुझाव दिएर अगाडि बढ्दा नै उपयुक्त हुन्छ, त्योभन्दा अर्को विकल्प उहाँमा छैन।
अब खास गरेर के हो भने यो नेकपा एकीकृत समाजवादीमा पनि उठान भएको एउटा विषय भनेको पुस्तान्तरण पनि हो। यो पुस्तान्तरणको दृष्टिबाट हेर्दा नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनबाट अध्यक्षमा घनश्याम भूषाल उपयुक्त होइनन्?
पुस्तान्तरणको नेतृत्व गर्ने जसले नेतृत्व गर्दै हुनुहुन्छ त्यो चाहिँ विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। पुस्तान्तरणभन्दा त विद्रोह ठुलो हो नि।
पुस्तान्तरण केही पनि होइन विद्रोहको सामु
पुस्तान्तरण त विद्रोहको सामु केही पनि एउटा सर्ने कुरा हो। विद्रोह भनेको त क्रान्ति हो, त्यहाँ सङ्घर्ष हो। अनि पुस्तान्तरण भनेको त विद्रोहको अगाडि त केही नै होइन नि। विद्रोह गर्ने र पुस्तान्तरणमा त्यो त धेरै फरक त के अरे देखिन्छ नि।
भनेपछि तपाईँ पुस्तान्तरणको पक्षमा होइन यो महाधिवेशनमा?
अहिले विद्रोहको अनुमोदन हो, उहाँहरूले पुस्तान्तरण होइन कि विद्रोहको अनुमोदन। पुस्तान्तरण भन्ने साथीहरू विद्रोह गर्दा विद्रोहको बेला कहाँ हुनुहुन्थ्यो? हामी लड्दै गर्दाखेरि, विद्रोह गर्दै गर्दाखेरि, संसदमा संविधान बचाउँदै गर्दाखेरि पुस्तान्तरण भनेर नेतृत्व गर्ने साथी कहाँ हुनुहुन्थ्यो र के अरे चाहिँ पुस्तान्तरणको मुद्दा यहाँ आयो? हामीले जो जो विद्रोहको नेतृत्व गरेर आएका साथीहरू छौँ, त्यहाँ पुस्ताको पनि कुरा छ, त्यहाँ क्रान्तिको पनि कुरा छ, त्यहाँ सङ्घर्षको पनि कुरा छ, त्यहाँ नेतृत्वको पनि कुरा छ। विद्रोह त्यसरी चाहिँ निर्माण भएको कुरा हो। तर सीमित पुस्तान्तरणको कुराले न विद्रोहलाई देखाउँछ न चाहिँ अन्य चिजलाई देखाउँछ। त्यसो भए हामी त समग्र विद्रोहको कुरा पो गरिरहेका छौँ त, यो विद्रोह पो अनुमोदनको कुरा गरिरहेका छौँ त। त्यसो भएको कारणले आँट, साहस, हिम्मत पुस्तान्तरणभन्दा पनि विद्रोह बोक्ने नेता हो। तपाईँ के अरे चाहिँ पुरानै नेता भए पनि माधव नेपालले त विद्रोह गर्ने आँट गर्नुभयो नि त, त्यो क्षमता राख्नुभयो, त्यो साहस गर्नुभयो, त्यो दृढता व्यक्त गर्नुभयो। आज पुस्तान्तरण भन्ने साथी विद्रोहको बेलामा कहाँ पो हुनुहुन्थ्यो? मान्छेले प्रश्न पो गरिरहेका छन् कि, कार्यकर्ताले सोधि पो रहेका छन् कि कहाँ हुनुहुन्थ्यो कमरेड तपाईँ? आज विद्रोह गरेको पार्टीलाई पुस्तान्तरणको नाममा हलचल गरेर पदमुखी अलिकति लोभी भइयो कि भन्ने प्रश्न पो गरिरहेका छन् त।
अनि अचेल अब तपाईँ पार्टी सचिव रामकुमारी झाँक्रीको नि कहिलेकाहीँ आलोचना गर्नुहुन्छ, किन पो?
अनि मान्छे त समग्रमा सबैका पक्ष राम्रा नराम्रा पक्ष छँदैछन्, त्यसको राम्रो पक्षको पनि समर्थन गर्नु पर्यो, नराम्रो पक्षको उजागर गर्नु पर्यो।
कि वैचारिक रूपमा अथवा पार्टीमा अलग धारमा पुग्यो भनेर?
रामकुमारी झाँक्रीका होइन, रामकुमारी झाँक्रीको आलोचना मैले यस अर्थमा गरेको थिएँ पहिला, होइन मैले यस अर्थमा जतिखेर मन्त्री हुँदाखेरि उहाँले हामीले त्यो एउटा विषयवस्तुमा केही कुरामा अन्तर सम्बन्धित र सङ्घर्ष भयो होला, तर फेरि समग्र रामकुमारी झाँक्रीको त आन्दोलनको पाटोलाई, सङ्घर्षको पाटोलाई, नेतृत्वको पाटोलाई मैले आलोचना गरेको होइन नि।
तपाईँकै नेतृत्व हुनुहुन्थ्यो उहाँ पहिले,
केही विषयवस्तु उहाँले उठाएका विषयवस्तु समाजसँग अहिलेको चाहिँ जनताको
उहाँले उठाउनु भएको के विषयप्रति तपाईँको चित्त नबुझेको?
अहिले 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 त्यतातिर नजाउँ, किनभने रामकुमारी झाँक्री एउटा चाहिँ आन्दोलनको नेतै हो, उहाँले के अरे चाहिँ विद्यार्थी आन्दोलनमा नेतृत्व गर्नुभयो, त्यसप्रति मेरो सधैँ सम्मान छ। अहिले हामी एउटै मुद्दामा छौँ, एउटै पार्टीको चाहिँ लाइनमा पनि छौँ। त्यसो भएको कारणले एउटा पार्टी बनाउने बेलामा उहाँ हामी एकै ठाउँ उभिएका हौँ। जतिखेर रामकुमारी झाँक्री हामी विद्रोहको बेलामा एकातिर रामकुमारी झाँक्री अर्कोतिर हामी थियौँ, विद्रोह गरेर एक ठाउँमा पार्टी ल्याइसके पछाडि हामीले अहिले उहाँको मैले त्यति धेरै अहिले उहाँको आलोचना गर्नु त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन।
अनि तपाईँ अब दशौँ महाधिवेशनबाट तपाईँ केमा चुनिन चाहनुहुन्छ अथवा तपाईँको उम्मेदवारी केमा रहन्छ?
अब हाम्रो पार्टीले मूलत रूपमा यी मैले अघि भनेका विषयवस्तुहरूलाई हामीले पहिला चाहिँ यी कुराहरूको जग बसाल्नु पर्यो, यी कुरालाई अनुमोदन गर्नु पर्यो। त्यस पछाडि व्यक्तिका कुरा आउँछन्, मेरो चाहनाको कुरा आउँछ, अर्काको चाहनाको कुरा आउला, अथवा चाहिँ अन्य साथी हाम्रा कमरेडहरूको कुरा आउला। अब हेरौँ, छलफल गरौँ, तर पनि प्रतिनिधि साथीहरूको चाहिँ चाहना के हुन्छ, म
तपाईँको आफ्नो चाहिँ आकाङ्क्षा केमा छ?
प्रतिको धारणा प्रतिनिधि साथीहरूको के भन्छ जिल्लाका।
केन्द्रीय सदस्यमै तपाईँ रहनु पर्यो भन्यो भने
अब मलाई के लाग्छ भने प्रतिनिधि सबै साथीहरूले तपाईँ अब केन्द्रीय कमिटीभन्दा माथि जानुहोस् है भन्ने सुझाव छ।
भनेपछि पदाधिकारीमै जानुहुन्छ तपाईँ?
सबै साथीहरूले मैले अब मेरो चाहना अब
सचिवमा, उपमहासचिव अथवा केमा, अथवा महासचिव?
मैले ठ्याक्कै यो त यही पद भनेर त म पदका निम्ति पनि यो विद्रोह गरेर लागेको नेता कार्यकर्ता होइन, तर तर
तर पद पनि त मुख्य हुन्छ नि, पदकै कारणले गर्दा पार्टी फुटिया हुन्छ।
तर मलाई माया
नेकपा एमाले फुटेको पदकै कारणले गर्दा पनि हो,
गर्ने, मलाई सदाशयता व्यक्त गर्ने, मलाई के अरे चाहिँ एउटा चाहिँ यो ठाउँमा पुर्याउने, विद्रोहको झन्डामा साथ दिने हिजोका मेरा तमाम साथीहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्छु र धेरै जिल्लाबाट अहिले चाहिँ साथीहरूले मलाई फोन गरिरहनु भएको छ, कमरेड तपाईँले लिडरसिपमा अगाडि बढ्नु पर्यो, माथि उभिनु पर्यो, त्यो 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 विद्रोहको निम्ति तपाईँले जुन झन्डा बोक्नुभयो माइतीघरदेखि बालुवाटारको घेराबन्दी गर्नुभयो, अब तपाईँ पनि माथि उभिएर नेतृत्व गर्ने बेला भयो है भन्नुभएको छ।
पदाधिकारीमै उठ्नुहुन्छ जे पनि। कुन पद उपयुक्त छ तपाईँको लागि भन्ने छ, त्यो माथि कुन तहसम्मको पद हो?
अब साथीहरूले छलफल गर्नुहुन्छ, सबै प्रदेशहरूमा त्यो छलफलको विषय जान्छ।
तपाईँले लागेको पनि छ नि त, तपाईँले बहस छलफल गर्नु भयो होला, तपाईँले म चाहिँ यो पदमा चाहिँ उठ्दैछु भनेर चाहिँ आफ्नो टिममा कुरा गरिरहनु भयो होला, त्यो भन्नु न।
अब मैले अब केन्द्रीय कमिटीमा होइन, त्यहाँबाट माथि जाने कुरामा निश्चित त हुनुहोस्, योभन्दा केन्द्रीय कमिटीभन्दा माथि जाने कुरामा दुविधा छैन। साथीहरूले त्यही सल्लाह दिनुभएको छ।
अहिले महाधिवेशन अगाडि नै जुन एउटा जारी भएको अन्तर्पार्टी निर्देशन जुन छ त्यसले चाहिँ अब कुनै समूह बनाएर अथवा प्यानल बनाएर चुनाव लड्न नपाइने भनेर जुन रोक लगाएको छ, तर पनि भोलि गएर चाहिँ अब त्यो अपानीको विरुद्धमा चाहिँ भनौँ न प्यानल बनेर चाहिँ चुनावमा नेताहरू गए भने त्यस्तो अवस्थामा तपाईँ माधव नेपाल टिमबाटै लड्नुहुन्छ चुनाव चाहिँ?
अहिलेको यो पार्टीको आवश्यकताको बहस हो मैले गर्न खोजेको। म के चाहन्छु, यो प्यानल बनाएर होइन चुनावमा एक अर्का कार्यकर्ताको बिचमा मत विभाजन गरेर एउटा कार्यकर्तालाई यताको कित्तामा, अर्को कार्यकर्तालाई अर्को कित्तामा, हुम्लाको कार्यकर्ता एउटा कित्तामा, जुम्लाको कार्यकर्ता अर्को कित्तामा, बझाङको कार्यकर्ता अर्को एउटा कित्तामा, डोटीको कार्यकर्ता अर्को कित्तामा, होइन भोजपुरको कार्यकर्ता एउटा कित्तामा, सिरा सर्लाहीको कार्यकर्ता अर्को कित्तामा, होइन सबै कार्यकर्ता एउटै कित्तामा उभिने वातावरण हामीले निर्माण गर्नुपर्छ। त्यसका निम्ति सबभन्दा भूमिका हामीले खेल्नुपर्छ। हामी जस्ता युवा नेताहरूले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र हाम्रो पार्टी एउटै कित्तामा, एउटै विचारमा, एउटै विद्रोहको जग बोकेको पार्टी निर्माण गर्ने भूमिका खेल्यौँ भने सबैभन्दा पार्टीको कम्युनिस्ट कार्यकर्ता, नेता कार्यकर्ताको चरित्र त्यहाँ निर्माण हुन्छ, त्यहाँ फल्छ फुल्छ। त्यसका निम्ति नै हामी अगाडि बढ्नुपर्छ।
हवस् त दर्शकवृन्द, आज नेकपा एकीकृत समाजवादी जुन दशौं महाधिवेशनमा केन्द्रित छ, यही 16 असारदेखि 20 असारसम्म महाधिवेशन हुँदैछ नेकपा एकीकृत समाजवादीको। र यही दलबाट चाहिँ अब अहिले केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ सुदेश पराजुली र उहाँसँग चाहिँ आज खास गरेर नेकपा एकीकृत समाजवादीको आसन्न महाधिवेशन सँगसँगै अध्यक्षमा को हुन्छन् हैन, मूलभूत प्रश्न यिनै हुन् आजको र यो विषयमा केन्द्रित रहेर आज छलफल गरेँ। यहाँलाई धन्यवाद छ।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट जुन ढङ्गको लोकप्रिय हाम्रो चाहिँ शिलापत्रले विचार दृष्टिकोण राख्ने जुन मौका दियो, यहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।